नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जुन हाम्रो त्यो एसईई को आज रिजल्ट प्रकाशित हुने भनेको छ, जुन अब 2081 असाढ आज 12 गते चाहिँ परीक्षा नियन्त्रक कार्यालयले चाहिँ आज कुनै पनि समस्या देखिएन, कुनै सर्भरमा त्यस्तो समस्या देखिएन भने चाहिँ आजै चाहिँ प्रकाशन गर्ने भन्ने एउटा न्युज निकाल्नु भएको छ। आजको भिडियोमा हामीले यो जुन नयाँ अहिले भनिएको छ एनजी सिस्टम छ नि, जुन यो एसईसीमा अब नयाँ जुन के अरे ग्रेडिङ सिस्टम लागू गर्ने भनिएको छ, जो एनजी सिस्टम भनिएको छ, त्यो एनजी सिस्टम भनेको के हो, खासमा चाहिँ कस्तो प्राप्त अङ्क, हामीले कस्तो प्राप्त अङ्क ल्यायौँ भनेपछि अर्थात् कस्तो हामीले नम्बरहरू ल्यायो भने त्यो एनजी दिन्छ होइन। एनजी दियो भने यदि हामीले परीक्षा दिन पाउने हो नपाउने हो होइन, र आजको रिजल्ट चाहिँ कसरी हेर्न सक्छौँ, यो रिजल्ट हामी कुन कुन साइटबाट होइन कसरी हेर्न सक्छौँ, त्यो कुराहरू आजको भिडियोमा सिक्नेछौँ। अब यदि सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला है त।
15 गतेदेखि सुरु भएको एसईसी परीक्षामा चाहिँ नियमिततर्फ 4,67,000 र ग्रेड वृद्धितर्फ चाहिँ 21,000 परीक्षार्थी सहभागी थिए।
गत वर्षको एसईसीको नतिजा सार्वजनिक चाहिँ गत वर्ष 2080 असार 24 गते सार्वजनिक गरिएको थियो।
अब यो जो फरक किसिमको आजभोलि यो रिजल्ट चाहिँ फरक आउने भन्ने एउटा तपाईँले चाहिँ सुनिराख्नु भयो होला। त्यो भनेको कस्तो भने तपाईँको जस्तै यस वर्ष चाहिँ एसईसीको नतिजा चाहिँ सैद्धान्तिक र प्रयोगात्मक गरेर चाहिँ फरक गरेर चाहिँ सार्वजनिक गरिने भनिएको छ। जुन यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ चाहिँ 75 अङ्कको परीक्षामा चाहिँ 35 ल्याउनु पर्ने, अर्थात् तपाईँको 27 अङ्क नल्याउनेले चाहिँ
एनजी ग्रेडिङ सिस्टम चाहिँ उल्लेख गरिने भनिएको छ।
जुन परीक्षा नियन्त्रकको अनुसार चाहिँ यस वर्षको नतिजामा चाहिँ सैद्धान्तिकतर्फ चाहिँ विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा जुन 75 पूर्णाङ्कको परीक्षा हुन्छ त्यसमा चाहिँ 35% भनेको तपाईँ 27 नम्बर नल्याउने मान्छे चाहिँ त्यो एनजी भनेको त फेल जसरी सोफर हो, तपाईँले ग्रेड वृद्धितर्फ अर्कोतिर दिन पाइने हो। जुन तपाईँ यो ग्रेड निर्धारण सम्बन्धी छ नि, जस्तै 90% अर्थात् 100 भन्दा माथि ल्याउने चाहिँ स्तरीकृत अङ्क भनेको तपाईँ 4.0 भने तपाईँ ए प्लस हो है, सर्वोत्तम आउटस्ट्यान्डिङ भन्छ। तपाईँ 80 वा 100 भन्दा माथि अर्थात् 90 भन्दा कम, 80 देखि माथि 90 भन्दा कम भएकोलाई 3.6 भन्छ, त्यसलाई ए मात्रै भन्छ, त्यसलाई एक्सलेन्ट खासमा। अनि त्यसो गरेर तपाईँ 70 र 100 भन्दा माथि अर्थात् 70 देखि 80 सम्म ल्याउनेलाई चाहिँ कति भने 3.2 भने बी प्लस भने भेरी गुड, उत्कृष्ट भन्छ यसलाई चाहिँ। 60 र 100 भन्दा माथि अर्थात् 70 सम्म ल्याउनेलाई 2.8 भने बी हो, त्यो भने गुड भन्छ त्यसलाई चाहिँ ग्रेड भन्छ खासमा। अनि 50 र 100 भन्दा माथि अर्थात् 50 देखि 60 सम्म ल्याउनेलाई 2.4 भने सी प्लस भने सन्तोषजनक भनेर मानिन्छ खासमा। अनि 40 र 100 भन्दा माथि 50 सम्म ल्याउनेलाई चाहिँ 2.0 भने सी भने त अब एक्सेप्टेबल हो खासमा चाहिँ ग्राह्य भन्छ। अनि 35 र 100 भन्दा माथि अर्थात् 40 सम्म, 35 देखि 40 सम्म ल्याउनु 1.6 भने डी भने तपाईँ बेसिक भयो। अनि तपाईँको 35 भन्दा कम ल्याउनेलाई एनजी भने अर्थात् not graded भने खास एनजी भने त्यही हो है। तपाईँलाई एनजी भनेको यो खासमा 35 भन्दा कम ल्याउनेलाई चाहिँ एनजी भने ग्रेडिङ दिने भनेको छ। अवर्गीकृत अर्थात् not graded भने त्यसरी छुट्याइएको छ खासमा। अब तपाईँले उत्तीर्ण हुने प्रत्येक विषयमा सैद्धान्तिक प्रतिशत ल्याउनै पर्ने अर्थात् एक वा दुई विषयमा चाहिँ एनजी अर्थात् not graded भन्छ नि, एनजी आएमा तुरुन्तै हुने ग्रेड वृद्धि परीक्षामा चाहिँ सहभागी हुन पाइने भन्छ। अन्त 3 वा सोभन्दा बढी विषयमा एनजी आएमा तुरुन्तै हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन नमिल्ने, दुईवटा विषयसम्म, एक या दुई विषयसम्म त्यो एनजी अर्थात् not graded आयो भनेपछि त्यसले चाहिँ तुरुन्तै चाहिँ ग्रेड वृद्धि गर्ने परीक्षामा सहभागी हुन पाउने भयो होइन। 3 वा सोभन्दा बढी विषयमा एनजी आएमा, 3मा आयो र त्योभन्दा बढीमा आएपछि त्यो मान्छे स्वतः फेल हो, त्यो सहभागी हुन नमिल्ने हो। अर्को वर्ष हुने वार्षिक परीक्षामा चाहिँ मात्र ग्रेड वृद्धि गर्न पाइनेछ, अर्को वर्षको परीक्षामा उसले सहभागी हुनुपर्ने भयो। अब यस्तो परीक्षामा सहभागी हुँदा एनजी आएका विद्यार्थी, एनजी आएका विषयको मात्र परीक्षा दिनुपर्नेछ होइन। यदि त्यो कस्तो भने अर्को वर्ष पनि त्यसले दिन मिल्ने हो, तर त्यो के भने सबै विषयमा दिन नमिल्ने हो कि सबै विषयमा दिनु परेन, जुन विषयमा त्यसको एनजी आएको थियो त्यसै विषयमा मात्र उसले दिनुपर्ने हो। त्यो एनजी आएको थियो त्यसै विषयमा मात्र ग्रेड वृद्धि गर्न पाइने, अर्को वर्ष गर्न पाइने, तर 3 भन्दा बढी आयो, बढीमा त्यो एनजी आएपछि अर्को वर्ष दिन मिल्ने हो, तर चाहिँ त्यही विषयमा मात्रै दिन मिल्ने भयो, सबै विषयमा दिनु परेन। अब तपाईँलाई म यो रिजल्ट हेर्नुको लागि म चाहिँ साइटहरू देखाइदिन्छु। अफिसियल साइट एसईसी बोर्डको त एसईसी यो भने तपाईँलाई म स्क्रिनसटमा यहाँ पनि तपाईँले मजाले यो आफै पनि हेर्न सक्नुहुन्छ होइन। यो तपाईँले कुन कुनबाट मजाले हेर्न सक्नुहुन्छ भने यहीँ पनि छ, यहीँ राखिदिएको पनि छ। नभए तपाईँ 80 3 महिना 20 गतेको भनेपछि यहाँ पनि देखाएको छ होइन। यसरी पनि राख्न सक्नुहुन्छ है, यसरी मजाले तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले अहिलेको ग्रेड वृद्धि सम्बन्धी पनि थाहा पाइसक्नुभयो, यही नै हो है त।